ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ कि छैनौँ? श्रमदानमा आउने तर टी सर्ट नपाउने कोही छ? हात उठाउनु त। पुरानो भए पनि नयाँ भए पनि जे होस् टी सर्ट चाहिँ पाएको हुनु पर्यो। पुरानो डिजाइन पनि छ, नयाँ डिजाइन पनि छ, डिजाइन डिजाइनको आइरहन्छ होइन? भनेपछि यहाँ बस्ने मान्छेले सबैले श्रमदानको टी सर्ट पाइसकेको छ होइन? धन्यवाद। ध्यान दिउँ है, बिचमा नबोल्नु होला। अब मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। ज्येष्ठ नागरिक पार्कमा दुःख गरिराख्नुहुने दिदीबहिनीहरूले, सबैको परिवार उस्तै छैन होइन? कोही परिवारमा एक्लै बसिराख्नु परेको स्थिति छ, कोही परिवारमा 10जना मान्छे छौँ हामी, कसैको आर्थिक अवस्था अलिक राम्रो छ, कसैको आर्थिक अवस्था नाजुक छ। जे जस्तो भए पनि होइन, हामीले काम गर्नुको विकल्प छैन र नियमित रूपमा दैनिक रूपमा जसो आउने दिदीबहिनीहरूलाई धन्यवाद छ है। जो चाहिँ हप्तामा एकचोटि दुईचोटि मात्रै आउन भ्याइराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ होइन। जो जति चाहिँ तपाईँको आउन भ्याइराख्नु भएको छैन उहाँहरूलाई पनि धन्यवाद छ होइन। तर सबैले चासो दिनुपर्छ है, यो चिन्ता लिनुपर्छ, किनभने देश बनाउने अभियान भनेको एकजना मान्छेले मात्रै गरेर हुँदैन। विचार एकजना मान्छेकै हुन्छ, विचार चाहिँ एकजना मान्छेकै हुन्छ। विचार भनेको एकैचोटि तपाईँको होइन ऊ 10जना मान्छेले ल्याउने होइन। अर्क साम्पाङले एउटा विचार दिन्छ, एउटा भिजन दिन्छ, एउटा योजना दिन्छ, त्यसलाई सम्पन्न अर्क साम्पाङ आफैले गर्न सक्दैन। त्यसलाई सुसम्पन्न गर्नका लागि, त्यो सपनालाई साकार बनाउनका लागि, सार्वजनिक हितको त्यो खालको चाहिँ नि काम गर्नका लागि तपाईँहरूले साथ सहयोग गर्दै आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। है, थुप्रै कुराहरू मैले राख्दै आइसकेको छु है। केही कुराहरू नयाँ कुराहरू पनि छन्, मैले आज तपाईँहरूलाई सुनाउनु पर्ने। त्यसले गर्दा मैले तपाईँहरूलाई अलिकति क्विक डिसिजनमा बोलाएँ। सत्य भाइ, अम्बिका खड्का लगायतका छैन ज्ञानजी लगायतका साथीभाइहरू जो जतिले फोनहरू गरेर यो भेला जम्मा गरिदिनु भएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब के छ भन्दाखेरि हामीले गर्ने कामहरू हामी अलपत्रै छोडेर भाग्दैनौँ। त्यसले गर्दाखेरि जे काममा हामी हात हाल्छौँ त्यसलाई सुसम्पन्न गरेर निस्कन्छौँ, सुसम्पन्न गरेर निस्कन्छौँ, फिनिस गरेर निस्कन्छौँ। त्यसले गर्दाखेरि हाम्रो बानी त्यस्तो भएको कारणले आज हामीलाई देश विदेशबाट समर्थन गर्ने र विश्वास गर्ने मान्छेहरूको होइन सङ्ख्या बढ्दो छ है। हामीलाई विश्वास गर्ने मान्छेहरूले दिनुभएको आर्थिक सहयोग, पैसा 500 रुपियाँ नै किन नहोस्, 1000 किन नहोस्, 1 लाखै किन होस्, 2 लाख कति अब जति दिन्छ, आर्थिक सहयोगलाई हामीले पारदर्शी ढङ्गबाट राख्नुपर्छ, एकाउन्ट मेन्टेन गर्नुपर्छ र त्यसलाई चाहिँ पारदर्शी ढङ्गबाट खरिद भन्नुको मतलब चाहिँ नि सदुपयोग गर्नुपर्छ, सरसामान खरिद गर्नुपर्छ, त्यसको हर हिसाब राख्नुपर्छ। मलाई विश्वास छ हाम्रो दिदीबहिनी समूहले त्यो कुरामा चाहिँ नि अत्यन्तै ध्यानपूर्वक तपाईँहरूले गरिराख्नु भएको छ र म सबैजनालाई भन्न चाहन्छु, हामी सबै मिलेर है यो देश बनाउने अभियानमा सकारात्मक भएर हामी जुट्ने नै छौँ, जुटि नै रहेका छौँ। अझै थुप्रै जुट्नुपर्छ, थुप्रै मानिसहरू आज हामी यहाँ भेला जम्मा हुन सकिरहेका छैनौँ। हाम्रो टिम यति मात्रै होइन है, उहाँहरू जो जति काम विशेषले आउन सक्नु भएको छैन, भ्याउनु भएको छैन, उहाँहरूलाई पनि तपाईँहरूले गएर यस्तो यस्तो भयो भनेर सुनाउनुपर्छ। हुन त मिडिया मार्फत सुन्नु पनि हुन्छ। बसौँ है, धेरै उ नगरौँ होइन। र यो कुर्सीहरू पनि त्यहाँ तल झारिदिउँ। ल आउनु त एकजना मुना हो, यहाँ म मात्रै उभिन्छु आज है। ल अब ध्यान दिउँ है, ध्यान दिएर सुनौँ। र ज्येष्ठ नागरिक पार्क हामीले बनाउँदैछौँ, त्यो सुसम्पन्न गर्नुपर्छ। छोरी चेलीलाई जिम्मा दियो, छोरीले मात्रै गरोस्, दिदीबहिनीले गरिहाल्छ भन्नु हुँदैन। छोरा मान्छे पनि त्यहाँ देखा पर्नु। अलिक म्यासिभ काम भएको बेला, म्यासिभ भन्नाले धेरै क्या, इङ्ग्लिसमा म्यासिभ भन्छ, अलिक बृहत खालको काम हुँदाखेरि तपाईँहरूले हामीलाई भन्नुभयो भने हामी त्यही अनुसारको जोहो गर्छौँ र हामी त्यहाँ भेला जम्मा भएर बृहत किसिमले काम गर्छौँ। त्यो चिज छ।
तर मलाई त्यत्रो बृहत त्यहाँ जनसङ्ख्या के अरे श्रमदाताको सङ्ख्या चाहिन्छ भन्ने खालको अहिले लागेको छैन। तपाईँहरू पनि 50-60 जनाको सङ्ख्यामा होइन त्यहाँ उपस्थित हुनुहुँदो रहेछ। र त्यहाँ दैनिक जसो श्रमदान गर्दै आइराख्नुभएका हाम्रो विष्णु याक्खा दिदी, पार्वती दिदी लगायत सम्पूर्ण दिदीहरू र बहिनीहरूलाई ससम्मान हामीले धन्यवाद ज्ञापन गरौँ ताली बजाएर है। अब हामी मौरी जस्तो बन्दैछौँ, बनिसकेको छैनौँ, बिस्तारै बन्दैछौँ होइन। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु है। मौरी हुन त के बोल्छ थाहा छैन, त्यसको आवाज भुनुनुनुनु गर्छ है। त्यसको आवाज बोलेको पनि होइन, त्यसको त्यो प्वाखको यसो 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 हल्लाउँदा भुनुनुनु भएको। हाम्रो पनि एकै आवाज हुनुपर्छ अब है। हाम्रो विचारमा एकरूपता ल्याउनु जरुरी छ। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, अब हामी विचारमा पनि एकरूपता ल्याउँदै अगाडि बढ्नुपर्छ। भावना र विचार दुईटा अलग कुराहरू हुन् है। कुरा बुझ्नुभयो नि? तपाईँहरू अब मेरो विचारले बाँधिनुपर्छ, भावनाले होइन है। योजनाले बाँधिन्छ, योजना त सकिजान्छ होइन। पार्क कति कति वर्ष बनाउने र एउटा पार्क बनिसक्छ, घर बनिसक्छ, बाटो बनिसक्छ, तर अब विचारले बाँधिनुपर्छ। तपाईँहरू साँच्चै नै हर्क साम्पाङलाई होइन एउटा अगुवाको रूपमा लिएर वर्षौँसम्म श्रमदान गरिराख्नु भएको यदि छ भने अब हामी विचारले बाँधिने बेला आएको छ। भावना नाजुक हुन्छ, विचार कङ्क्रिट हुन्छ, विचार चाहिँ होइन ठोस हुन्छ क्या। भावना र विचारको फरकहरू बुझ्नु जरुरी छ। भावनामा ठेस पुग्छ, विचारमा पुग्दैन होइन। तपाईँले मलाई नमस्ते गर्नुभयो, मैले तपाईँलाई नमस्ते फर्काइनँ है, तपाईँलाई नमिठो लाग्यो, त्यो भावना हो है। तपाईँ मसँग सामिप्य बन्न खोज्नुहुन्छ, म तपाईँलाई पर बस्नु है, पर पर बस्नु, म एकछिन आउँछु त्यहाँ बोल्छु, ग्रिन टीमा म भन्छु नि, भन्दिनँ है, एकछिन आउँछु म परै भेट्छु भन्छु नि। त्यसले तपाईँलाई नराम्रो जस्तो लाग्छ क्या, त्यो तपाईँको भावना हो होइन, त्यो भावना हो है। तर हर्क साम्पाङले गरेको काम चाहिँ राम्रो है, उसले देशको लागि गर्न चाहेको कुरा राम्रो हो, उसले बनाउन चाहेको ज्येष्ठ नागरिक पार्क राम्रो हो होइन, उसले बनाउन चाहेको ड्रेन राम्रो हो, ल्याउन चाहेको पानी राम्रो हो, बनाउन चाहेको बगैँचा राम्रो हो भनेर त्यो उद्देश्यमा लाग्नु भनेको विचार हो। म तपाईँहरूलाई अब बिस्तारै के भनिरहेको छु भने अब भावनादेखि निस्केर हामी विचारमा पुग्नुपर्छ। भावना एक पुस्ते हुन्छ, हर्क साम्पाङको भावना हर्क साम्पाङसँगै मरेर जान्छ। लोकप्रियता पनि एक पुस्ते हुन्छ, एक पुस्ते पनि होइन, त्यो त छोटो हुन्छ अझै होइन। आज हर्क साम्पाङ लोकप्रिय छ, भोलि नरहन सक्छ होइन। लोकप्रियता आवधिक क्षणिक पनि हुन सक्छ, तर विचार भनेको चाहिँ सधैँभरि अमर रूपमा रहन्छ। अब त्यो विचार बोकेर हामी अगाडि बढ्छौँ, बढ्नुपर्छ। त्यस्तो बन्नका लागि म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, भावनामा अब बग्नु हुँदैन। हामी भावनात्मक हिसाबले, सानो सानो व्यवहारको हिसाबले, फल्नाले मलाई नमस्ते गरेन, फल्नाले मैले दिएको चिया खान मानेन, फल्नाले मलाई टी सर्ट दिएन टाइपको कुराहरू होइन, मैले मागेको थिएँ भएको बेला भएन, यस्ता मसिना कुराहरूदेखि अब हामी उठेर विचारमा जोडिनुपर्छ। त्यो बेला आयो। सजिलो छैन विचारमा जोडिन, तर बिस्तारै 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 अब हामी अभ्यस्त हुनुपर्छ, अभ्यस्त हुनुपर्छ। विचार भनेको योजनासँग जोडिन्छ, उद्देश्यसँग जोडिन्छ, हाम्रो देशको विकाससँग जोडिन्छ। अब त्यसतर्फ हामी जानुपर्छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो कुरा श्रमदान मात्रै, श्रमदान मात्रै, श्रमदानै मात्रै, श्रमदानै मात्रै गरेको के गरेको यो भन्ने पनि थियो। अहिले श्रमदान भन्ने कुरा देशभर फैलेको देख्दाखेरि खुसी लागेको छ होइन। हिजो भर्खर काठमाडौँबाट आएँ, त्यहाँ काठमाडौँको टिमलाई भेट्न जानुपर्ने थियो, म प्रजनको आइएँ। काठमाडौँको माहौल तपाईँहरूले देख्नुभयो होइन, धेरै मान्छेहरू श्रमदाता बन्नुभएको रहेछ। मैले उहाँहरूलाई थुप्रै कुराहरू मिडिया सामुन्ने पनि भने मिडिया बिना पनि थुप्रै कुराहरू मैले जति भ्याएको सम्झाइ बुझाइ आएको छु। यो एक दिनको रहरले, एक दिनको लहरले हुँदैन, होइन? यहाँ यो फ्लोरमा उपस्थित हुनुहुने, यो हलमा उपस्थित हुनुहुने जति पनि हुनुहुन्छ श्रमदाताहरू, होइन, तपाईँहरू खारिएका श्रमदाताहरू, अगुवा लिडरहरू जसले 3 वर्ष प्लसमा श्रम गरिराखेको छ, यो कुराहरू मैले उहाँहरूलाई पनि राखेँ। यहाँ कोही नयाँ हुनुहुन्छ भने, होइन, ठिक छ, welcome छ, नयाँलाई welcome गर्छौँ, पुरानालाई पनि हामी, होइन, मेन्टेन गरेर जान्छौँ। यो तरिकाले हामी काम गर्छौँ। श्रमदान अहिले देशभर फैलिएको छ, खुसी लाग्छ। तपाईँ हामीले गरेको त्यो प्रयासले एउटा चाहिँ रूप लिएको छ। त्यसमा चाहिँ म यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब श्रमदानकै कुरा मात्रै गरिन्छ हामी सधैँभरि, होइन? श्रमदानको उद्गम स्थल, श्रमदान सुरु भएको ठाउँ, है। त्यसले गर्दाखेरि अब हामीले फेरि अर्को श्रमदानको कुरा पनि गर्नुपर्छ होला। भोलि हामी सयपत्री फुल रोप्न जाउँ। म सबैजना यहाँ उपस्थित हुनुलाई अनिवार्य आउनको लागि आह्वान गर्न चाहन्छु। तिङसिनेदेखि तलतिर जान्छौँ। ग्रिन टीमा 5:30को समयमा हामी भेट्न सक्छौँ, 5:30 6 बजेको समयमा भेट्न सक्छौँ भने गाडीबाट त्यहाँबाट हामी जान सक्छौँ, नत्र बाइक स्कुटीमा आउँदा हुन्छ। त्यो हाम्रो एउटा चाहिँ परम्परा जस्तो रूपमा वर्षेनी हामीले रोप्दै गरेको फुल भोलि हामी रोप्न जान्छौँ। औजारको जो हो मैले ज्ञानजीलाई गर्नु है भनेर भनेको छु, तपाईँले त्यो बेलुकै नै कन्फर्म गरिसक्नुपर्छ, होइन? त्यो कतिवटा औजार लाने, के बोकेर लाने भन्ने कुरा, फुलको बिरुवा मैले माली दिदीबहिनीलाई ल्याउनु है भनेको छु, त्यो पनि कन्फर्म गर्नुपर्छ। भोलि त्यहाँ हामी जान्छौँ, हामीसँग पन्जा होला, पन्जा बोक्छौँ, होइन? हुन्छ, हात छिटो त्यतिकै हातले उखेल्छु भन्नुभयो भने त अब मलाई के भन्नु र, होइन? That's on you. तर पन्जा पनि बोक्छौँ। ध्यान दिउँ है, ध्यान दिउँ है। कामभन्दा ठुलो गफ हुँदैन। यहाँ तपाईँले दिनभरि गफ गर्नु र एउटा सानो काम गर्नुमा त्यो काम नै जित्छ। तर काम मात्रै गरिराख्नु, सल्लाह नगर्नु भयो भने फेरि कुरा बुझिँदैन। त्यसले गर्दाखेरि ठिक्क सल्लाह गर्छौँ, काम धेरै गर्छौँ। अब हामीले यो देशमा श्रमको संस्कृति, होइन, श्रमको एउटा चाहिँ संस्कृति भन्नुको मतलब श्रम गर्नै पर्ने रहेछ, रमाइलोको लागि गर्नुपर्ने रहेछ, जीवनको लागि गर्नुपर्ने रहेछ, समाजको लागि गर्नुपर्ने रहेछ, देशको विकासको लागि गर्नुपर्ने रहेछ भन्ने कुरा सुरु गरिसकेको अवस्था हो, है। श्रमको मात्रै कुरा, श्रमदानको मात्रै कुरा अब यो देशमा हुन्छ, हुनु जरुरी छ। त्यो बनाउनका लागि तपाईँहरू चान्चुने मान्छे होइन, है। तपाईँहरूलाई मैले तपाईँको चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू चान्चुने मान्छे मैले ठानेको छैन। त्यो पर कुनामा बस्ने मान्छे, यहाँ अघिल्तिर बस्ने मान्छे, होइन, सबैजनाको उत्तिकै भूमिका छ। जो 3 वर्ष प्लसमा, 3 वर्ष 6 महिनादेखि श्रमदान गरिरहेको छ र जो चाहिँ एक हप्ता अगाडि मात्रै जोडिनु भएको छ, तपाईँहरू बराबर हो। त्यो चाहिँ पुरानो रहेछ, त्यो चाहिँ एकदम ठुलो, यो चाहिँ सानो भर्खर आएको भन्ने किसिमले होइन। मैले हेर्ने दृष्टिकोण तपाईँहरूमा समान छ। कोही नजिक पनि हुनुहुन्न तपाईँ, कोही टाढो पनि हुनुहुन्न, होइन? जोसँग म बसेर चिया खान्छु त्यो चाहिँ नजिकको मेरो मान्छे रहेछ, जोसँग चाहिँ म कहिल्यै पनि बोलेको छैन, उसको नाम पनि मलाई थाहा छैन, तर ऊ श्रम गर्छ, उसँग चाहिँ म टाढो रहेछु भन्ने होइन। समदूरीमा हामी छौँ, सबैसँग म बराबर नजिक छु, है। कतिलाई त्यो भ्रम नहोस्, हर्क साम्पाङको नजिक त्यो दुई चारजना कुदिन्छ, उनीहरूको मात्रै हो, उनीहरूको मात्रै कुरा सुन्छ, त्यो होइन। म तपाईँको पनि कुरा सुनिरहेको हुन्छु, है। म सबैजनाको कुरा सुन्छु, है। आवश्यक कुरा सुन्छु, अनावश्यक कुरा सुन्दिनँ। अनावश्यक कुरा त मेरो श्रीमतीको पनि म सुन्दिनँ, किनभने अनावश्यक कुरा सुन्नुपर्छ भन्ने मैले छैन। फल्नाले मेरो कुरा सुनेन, मेरो कुरै त नसुन्दो रहेछ, यसको पछि के लाग्नु भन्नुभयो भने त्यो भुल हो। किनभने मलाई थाहा छ कुन कुरा सुन्ने, कुन कुरा नसुन्ने, है। मैले गर्ने व्यवहार निष्पक्षतामा आधारित हुन्छ। कति श्रमदाताहरूले फोहोरको ट्याग के अरे तपाईँको ट्याक्स के अरे फाइन तिर्नुभयो, त्यहाँदेखि आउनु छोड्नुभयो, होइन? त्यो फोहोरको फाइन त मलाई मेरो घरमै पनि लाग्न सक्छ, मेरो वाइफले पनि तिर्नुपर्ने हुन्छ। श्रमदाताले गरेको गल्ती चाहिँ मैले माफ गरिदिनु पर्ने, श्रमदाताले गरेको अपराध चाहिँ मैले माफ गरिदिनु पर्ने भन्ने हुँदैन। दोष र गुणको आधारमा म आफ्नो बाबुलाई पनि नछोड्ने मान्छे, मेरो व्यवहार त्यो खालको छ।
म रुखो मान्छे हो, रुखो मान्छे छु, तर मेरो विचारमा नहिँडिकन यो देश बन्दैन जस्तो मलाई लाग्छ बराबर, होइन? तपाईँले गरेको गल्तीलाई मैले लुकाउनु थालेँ भने भोलि अपराध गर्नुहुन्छ तपाईँले, होइन? तपाईँले गल्ती गर्नुभयो भने तपाईँ दण्डित हुनुपर्छ। तपाईँ मलाई 10 वर्ष सघाएको श्रमदातै किन नहोस् न, त्यो व्यवहार मैले नगरिकन तपाईँले यो देशमा परिवर्तन देख्न सक्नुहुन्न। हाम्रो व्यवहार त्यो खालको हुनुपर्छ है। माया मलाखातमा आफ्नो मान्छेलाई छोडिदिने, अरूलाई दण्ड सजाय दिने परिपाटीले गर्दाखेरि नै यो देश सबै यसरी भाँडिएको छ। म त्यो कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मेरो व्यवहार भनेको मैले तपाईँहरूलाई भने सबैसँग म उत्तिकै नजिक छु। कतिको मान्छेको नाम मलाई थाहा छ, होइन? कति मान्छेसँग म दैनिक भेटिराखेको हुन्छु, तर त्यो नामै थाहा नभएको श्रमदातासँग पनि म उत्तिकै नजिक छु। तपाईँले मलाई टाढो सम्झिनुपर्ने होइन आवश्यकता छैन है। यो चिज हो। र म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामी सधैँभरि श्रमशील रहौँ, श्रम गरिरहौँ। श्रम गर्नुहोस् तपाईँको पेटको लागि, श्रमदान गर्नुहोस् यो देशको लागि। श्रमदानै मात्रै गरिराखेर के भात खाने? श्रम पनि गर्नुपर्छ, घरमा पनि गर्नुपर्छ। श्रमदानमा मात्रै हामीले श्रम गर्ने अनि घरमा चाहिँ तपाईँको चाहिँ नि होइन आँखा नै नबढार्ने भन्ने किसिमको चाहिँ हुँदैन फेरि। त्यसले गर्दाखेरि तपाईँले श्रम पनि गर्ने हो, श्रमदान पनि गर्ने हो। म सबैलाई त्यो भन्न चाहन्छु। अब आफ्नो आफ्नो लेभलबाट कुरा बुझिन्छ। कतिले मैले भनेको कुरा सर्लक्कै बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न, होइन? हामी यहाँ विभिन्न तहसम्म पढेका मान्छे छौँ, विभिन्न देश घुमेका मान्छे छौँ, कोही तपाईँको धरानबाट बाहिर ननिस्केको मान्छे पनि होला, होइन? कोही उमेर तपाईँको चाहिँ नि भर्खरको जवान नौजवान पनि हौला यहाँ हामी, होइन? कोही चाहिँ नि पाका मान्छेहरू पनि छौँ होला। पाको मान्छेले पाको तरिकाले नै बुझिराखेको हुन्छ। मेरो कुरा फल्नाले बुझेन, फल्नाले फल्नाले बुझेन भनेर दोषारोपण गर्नु छोडौँ। तपाईँले भनेको कुरा मैले बुझ्नका लागि जस्तै मैले साम्पाङ भाषामा भने यमी अनुको नपेपागानी त भन्यो भने तपाईँ बुझ्नुभयो? बुझ्नुभयो? कसैले हात उठाउनु त? कसैले बुझ्यो? होइन? किन बुझ्नु भएन तपाईँले भन्दाखेरि तपाईँले त्यसको नलेजै छैन नि, पूर्व ज्ञान भएको भए त बुझिन्थ्यो। त्यसले गर्दा पूर्व ज्ञानको कमीले गर्दा पनि एउटा श्रमदाताले भनेको कुरा अर्को श्रमदाताले नबुझिराखेको हुनसक्छ। त्यसले मेरो कुरै बुझेन भनेर रिसाउनु हुँदैन है। म यहाँहरू सम्पूर्णलाई आज एउटा अनुरोध पनि गर्न चाहन्छु, श्रमदाताले अरूलाई गाली पनि नगरौँ है। यहाँ हामी धेरै गाली गर्नेहरू पनि छौँ, गाली नगरौँ भयो, गाली गरेर ठुलो हुन्छ। हाम्रो गीतले के भन्यो? देश आफै बन्दैन गाली गर्दै अरूलाई, होइन? हातै मालो गरौँ आजै सच्चाएर आफैलाई। त्यसले गर्दा हामीले गाली गर्नु पनि छोडौँ अरूलाई, होइन? अरूले हामीलाई बरु गाली गरोस्, नहुने नहुने आरोप लगायो भने त त्यसको प्रतिवाद गर्नुपर्छ, होइन? नहुने कुरा गर्यो, होइन? कसैले चाहिँ कसैको चरित्र हत्या गर्ने खालको आरोप, झुटा आरोप लगायो भने त्यसको प्रतिवाद चाहिँ गर्नै पर्छ फेरि। तर दुई चारवटा कुराहरू होइन छन्, ती कुराहरूमा चाहिँ तपाईँको त्यसरी आपत्ति जनाएर गाली गर्नुपर्छ भन्ने छैन। मलाई विश्वास छ यो फ्लोरमा उपस्थित र मलाई चाहिँ नि होइन मनबाट चाहने मान्छेहरूले त्यसरी गाली पनि गर्नुहुन्न। हामी यो गाली गर्ने संस्कारको पनि अन्त्य गरौँ अब, है। मलाई अनेक परी भन्थे मान्छेले, मैले सबै कुरा स्वीकारेँ, होइन? गधा गोरु पागलदेखि लिएर हरेक कुरा मलाई हो सबै हो है म हजुर भनेर जितेँ। अहिले आएर श्रमपिता भनिन्छन् नि, होइन? हो। त्यसले गर्दाखेरि सहनुपर्छ, सहनुपर्छ, सहनुपर्छ। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु है। सम्झाउनुपर्छ, सम्झाउनुपर्छ, सम्झाउनुपर्छ। किन सम्झाउनुपर्छ, किन सहनुपर्छ भन्दाखेरि हामीलाई सबै मान्छेको समर्थन चाहिन्छ। सबै मान्छेको समर्थन चाहिन्छ भने खराब मान्छे पनि हुन्छ नि त यो धरतीमा, छैन र? फरकपन पनि छ नि त, छैन? सबै कुरा सहने हो र सम्झाउनुपर्छ, सम्झाउने हो, त्यो भन्न चाहन्छु। हामीले कुरा बुझ्नु थुप्रो बाँकी छ, कति छ कति छ कुरा बुझ्नु, होइन? म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब हामी भावनाले बाँधिएर होइन यहाँसम्म आयौँ, अब विचारले बाँधेर अगाडि बढौँ।
अब हामी एउटा दल पनि निर्माण गरौँ भनेर लागिरहेछौँ, स्थापना अन्तिम तयारीमा छौँ, अन्तिम तयारीमा। अब 2-4 दिनभित्रमा हामी दर्ता गर्छौँ, होइन? कहिले आउँछ त्यसको उस चाहिँ भन्ने सर्टिफिकेट भन्ने कुरा अलिक समय लाग्न सक्छ, होइन? धेरै ताली पनि नबजाउनु है, धरमदादाले धेरै ताली पनि बजाइराख्नुहुन्छ यहाँ, समय लाग्छ। सुन्नु है, यहाँ अब मनमा उज्यालो बोकेर बाँच्नुपर्छ हामी, होइन? अरूले हामीलाई जस्तो सुकै व्यवहार गरोस्, कालो व्यवहार गरोस्, रातो व्यवहार गरोस्, निलो व्यवहार गरोस्, तर हामी उहाँहरूलाई उज्यालो व्यवहार गर्नुपर्छ। देशलाई माया गर्ने मान्छे है, सुन्नुहोस् है, तपाईँलाई देशको माया लाग्छ? यदि देशको माया लाग्छ भने, देशलाई माया गर्नुहुन्छ भने त्यही देशभित्र रहेको छ विरोधीहरू पनि, उनीहरूलाई माया गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? तपाईँको 3जना छोराहरू छन्, दुईटा छोरा चाहिँ अत्यन्तै राम्रो छ, एकजना चाहिँ गजेडी भयो, त्यसको माया लाग्छ कि लाग्दैन? झन् धेरै लाग्छ, झन् धेरै लाग्छ, झन् धेरै खर्च गर्नुपर्छ उसको लागि, होइन? त्यसरी नै यो देशका छोराछोरी हामी सबैजना, हामी यो दलले मलाई त्यस्तो भन्यो, त्यो दलले मलाई त्यस्तो भन्यो भनेर मन सानो बनाउनु पर्ने, गाली ठुलो गरिहाल्नु पर्ने, उतारो भइहाल्नु पर्ने कुरा छैन। उहाँहरूलाई पनि माया गर्नुपर्छ हामी। कुरा बुझ्नुभयो नि? हामीले गरेको श्रमले सबैलाई न्याय गर्छ। जसरी यो हावाले हामी सबैलाई शीतलता दिएको छ, जसरी यो घामले हामी सबैलाई चाहिँ तपाईँको चाहिँ न्यानोपन र उज्यालो दिएको छ, त्यसरी नै हाम्रो श्रमदानले चाहे हाम्रो विरोधी नै किन नहोस्, हामीलाई मरिजाओस् यो भनेर अनेक षड्यन्त्र नै गरेर हिँड्ने किन नहोस्, उसको हितमा पनि तपाईँको हामीले काम गर्नुपर्छ है। किनभने यो देशलाई माया गर्नु भनेको विरोधी पनि छ त त्यो देशमा त, त्यसलाई पनि माया गर्नु पर्यो नि, होइन? त्यसलाई पनि माया गर्नु पर्यो। र मैले यहाँहरूलाई फेरि के भन्दैछु भने, साथी साथी बिचमा टसल हाम्रो धेरै हुन्छ, राम्रो बुझौँ है, नबोलिदिनु होला। साथी साथी बिचमा धेरै टसल हुन्छ हाम्रो है। तपाईँहरू बिचमा पनि धेरै टसल भएको मलाई थाहा छ। फल्नाले मेरो कुरा सुनेन, फल्नासँग यस्तो भयो, फल्नाको मलाई यो मन परेन, फल्नाको यो मन परेन। दोष कसैलाई नदिनु, दोष सबै मलाई दिनु। किनभने म नआएको भए, न धरान उपमहानगरपालिकाको मेयर नभएको भए न श्रमदानको सुरुवात हुन्थ्यो, न श्रमदानको सुरुवात हुन्थ्यो, न तपाईँ श्रमदाता बन्नु पर्थ्यो, न श्रमदाता बन्नु पर्थ्यो र न तपाईँको अर्कोसँग झगडा हुन्थ्यो। यो सबै दोष मेरो हो। दुईजना बिचमा झगडा भयो भने मलाई दोष हो, हर्क साम्पाङले गर्दा यस्तो भएको भनेर दोष, सबै दोष म लिन्छु, तर साथीलाई नदोष्नु। ल, कुरा बुझ्नुभयो नि, साथीलाई नदोष्नु है। श्रमदान नभएको भए तपाईँहरू यहाँ आउनुहुन्थ्यो र? आउँदै हुन्न थियो नि। अनि यहाँ नआइसकेपछि तपाईँको मतभेद र चाहिँ टसल हुन्थ्यो हुँदैन थियो नि त। त्यसले गर्दा अब उपरान्त साथीले मेरो मन दुखाइदियो, उसको व्यवहार मन परेन भने दोष चाहिँ त्यो साथीलाई नदिनु, सबै मलाई दिनु, म लिन्छु दोष। यो देशको भएभरको नराम्रो जिम्मा म लिन्छु, अब मैले गर्दा यस्तो भएको भनेर म लिन्छु। तर साथीभाइसँग दुख्ने काम, साथीभाइसँग जुत्ने काम, साथीभाइलाई नराम्रो देखाउने काम, साथीभाइ चाहिँ निचो हो भन्ने काम तपाईँले नगर्नु। किनभने अरूलाई, तपाईँको साथीलाई तपाईँले दोषेर है, एउटा मौरीले अर्को मौरीलाई दोषेर मह बनेको देख्नु भएको छ? देख्नु भएको छ? छैन। त्यो महको चाखामा, मौरीको चाखामा बनेको मह एउटा मात्रै मौरीले बनाएको हो। त्यसले गर्दाखेरि साथीसँगको मतभेद, साथीसँगको व्यवहार, साथीसँगको तपाईँको चाहिँ नि साथीलाई कुन तरिकाले लिने भन्ने कुरामा पनि तपाईँहरूको दृष्टिकोण फरक हुनुपर्छ अब है। त्यो चिज हो, म त्यो भन्न चाहन्छु। हामी यहाँ एउटा मिसन पुरा गर्नका लागि, एउटा उद्देश्य प्राप्त गर्नका लागि भेला भएका छौँ। यहाँ कसैले कसैलाई मन पराइदिनका लागि भेला भएको छैन। फल्नाको अनुहार मलाई मन परेन, फल्नाको बोली मन परेन, फल्नाको व्यवहार मन परेन पनि नभन्नुहोस्। त्यस्तै नपरेको अनुहार भएको मान्छे भए पनि एउटा ढुङ्गा त बोक्न तपाईँलाई सघायो, सघाएन भनेर तपाईँ बुझ्नुहोस्।
कुरा बुझ्नुभयो नि? त्यस्तै रुखो बोल्ने भए पनि एउटा चाहिँ तपाईँको पाइप तान्नु त मलाई सघायो भनेर बुझ्नुहोस् तपाईँ। त्यो तरिकाले अब हामी अगाडि बढ्नुपर्छ। हाम्रो सोच विचारमा है ठुलो बदलाव नल्याइकन हामी यो देशलाई बदल्न सक्दैनौँ। हामी बिचमा आन्तरिक द्वन्द्व नहोस्। आन्तरिक द्वन्द्व हाम्रो धेरै भइराखेको म कता कता सुन्छु, देख्छु, त्यस्तो हुनु हुँदैन। मान्छेले कुरा लगाइदिन्छ। कतिपय मान्छेहरू यहाँ त त्यस्तो हुनुहुन्न होला, कोही मान्छे आउँछ नराम्रो खालको, उसले के भनिदिन्छ, ए भनिदिन्छ, फल्ना भनिदिन्छ, लडाइदिन्छ। उसको उद्देश्य के हुन्छ, यो समूह फुटोस् फाटोस् भन्ने हुन्छ, हुँदैन। यो देशै नरहोस् भन्ने मान्छे पनि नेपालमा छ नि, छैन है? यो नेपाली नेपाली झगडा गरेर मरे त यिनीहरू, होइन? पहिला 17,000 मऱ्यो, अझै तपाईँको